ओइ सचिन, खै सचिन यहाँ खै केटाकेटी खै सोनिया?
उको सोनिया त्यही छै।
ए खै त सचिन खै त?
बिहानै हिँड्छ सधैँभरि, देख्नुहुन्न र बिहान हिँडेको।
के को बिहानै अनि आफू मोबाइल खेलाउने यहाँ बस्ने अनि बिहानै हिँडेको, अनि बिहान म सुतेको बेला त यहीँ थियो त बिहान त। अनि
माथि छतामा थियो, फेरि जाँदा पछि गएर हेर्दा थिएन, के गर्नु त नि? तपाईँले हेर्न सक्नुहुन्न र फेरि।
अनि खै त नि, अनि म सुते मान्छे रातभरि, म रातभरि काम गरेर आउने मान्छे बिहानभरि सुत्छु अनि म रिसाएको र
मसित कराउन पर्छ जहिलेसुकै। रिसाउनुहुन्छ त जहिलेसुकै कराउनुहुन्छ र मसित।
कस्तो कराउने, खालि आफू मोबाइल हेर्ने बस्ने, केटाकेटी कता गयो भन्ने केही थाहा छैन, त्यसै हावामा अनि मोबाइल हेरेर बसेर हुन्छ घरको पाको मान्छे भएर हेर्न सक्दैन
फोनै नछोएर बस्ने छोरछोरी हेर्न र, छोरछोरी भएका मान्छेले फोनै छुन्नन् र।
ए धेरै कुरा नगर फेरि, आल्तु फाल्तु मलाई मन पर्दैन नि फेरि। त्यो केटाकेटी राम्ररी हेर्नु छैन केही छैन त्यसै अनि भागेर यस्तो गर्यो नि भागिहाल्छ नि। अनि त खोजेर आइज तुरुन्तै गएर, अब म जान्न, अरू म खोज्न जान्न कि त गइहाल त।
तपाईँ जानु खोज्न। मैले अस्ति अस्ति दुनियाँभर खोजेर ल्याउँदै राख्दै गरेँ कि म सक्दिनँ अब ल्याउनु राख्दै मैले।
अँ ल्याउँदै राख्दै म आफै गएर ल्याउन के र, अनि जतिखेर अनि चौकी चौकी जाने ल्याउने गरेर अनि अब आज कहाँ खोज्न जाने? अनि जहिले सुकै यस्तो यस्तरी नि हुन्छ र यार घर बसेर। हँ ओइ तैँले दाइलाई हेर्न सकिनेस्? हँ
उसो त उहाँ खेलिराखेको थियो, एक फेर गएर हेरेर आएँ, फेरि पछि हेर्न जाँदाखेरि त झन् छैन, कहाँ जाने त नि खोज्न, भित्र काम गर्न परेन।
खै दाइ कहाँ गयो थाहा छ तँलाई यतिखेरसम्म? हँ
जहिले सुकै करा करै गर्ने जोत्थेर पनि।
थाहा छ छैन? कस्तो करा करा अरू मलाई थाहा छैन, तुरुन्तै ल जाँदा हुन्छ सचिनलाई चाहिँ खोजेर यहाँ ल्याउनु पर्यो, अरू मलाई थाहा छैन। यो बिहोरा देखाउन भएन, जहिले सुकै बिहोरा देखाउने काम मलाई मन पर्दैन। खालि यताउता आउँछ अनि दिमाग खराब हुन्छ मेरो, अनि के हो पारा?
त्यसै गर्छ तपाईँको छोराहरू, कति हेरेर बस्ने त नि।
अनि कस्तो कति हेरेर राम्ररी कति हेरेर होइन कि कता जान्छ भन्ने ख्याल त गर्न सकिन्छ नि।
यत्रै बालखाले होला के भन्ने, त्यो त 13-14 वर्षकाले कति फेर एक फेर गएर छतामा गएर हेरेर आएँ।
छता अघि पहिला पो छता थियो भनेर भन्दै थिए, अनि अहिले फेरि छता गरेर छता जान्छ जहिले सुकै। यहाँबाट निस्केको अनि निस्केको थाहा पाएपछि त अनि पछि पछि हेर्न सकिन्न भने ढोकासम्म गयो।
त पछि पछि हेरेर त छतामा गएर हेरेर आएँ, त्यही बसेको थियो, तिनी केटाहरूसित बसेको थियो, हिँड भन्दा मानेन, अहिले आउँछु भनौँ गइहालेछ फेरि।
आफ्नो मात्रै धेरै ठुलो डाको नगर है, मैले भनिदिएछु फेरि। खालि ठुलो डाको गरी चाहिँ मलाई थर्काइछ यार।
कसलाई थर्काउनु त नि?
अनि तेरो के आएको र मलाई थर्काउनु त? अनि मैले तँलाई चाहिँ घरमा बस्ने मान्छेलाई यस्तो गर उस्तो गर नभन्ने? हँ अनि म यहाँ सुते बेला म निदा बेला हिँड्ने बेला अनि तँ चाहिँ हिँडिस् भने नि मैले कहाँ भेटाउँछु तँलाई? अनि तँ त कमसेकम यहाँ उठ्यो मान्छेले त यसो कता गयो भनेर केटाकेटी निगरानी त राख्न पऱ्यो नि, पर्दैन?
निग्रन राखेर त एकचोटि गएर हेरेको आइज भन्दा नमानिल, उसलाई भाग्नको जताबाट भाग्नको उसलाई उ छ, जोतिरसुकै जे गर्दा पनि टोइलेटमा गयो भने सँगै जाने, कताबाट झुक्काएर जान्छ जान्छ, त्यहाँ जोतिरसुकै मसित करा करै गर्ने।
मैले नराम्रो भने? मैले नराम्रो भनेको छु भने? ओइ सोनिया पानीले पानी खान पऱ्यो, यहाँ दिमाग खराब भयो, पानीले छिटो छिटो पानीले भनेको। अहिले पानी मागे पनि दिने, यहाँ कराएर बस्दा ठिकै छ। अनि खालि मोबाइल हेरिछ मोबाइल हेरिछ, मोबाइल किन हेर्नु पर्यो खालि 24 घन्टा? खालि अब मोबाइल सोबाइल दिन्न म यहाँ, मोबाइल सोबाइल अब म दिन्न। कहाँको पानी हो यो?
खाने पानी त हो नि।
हँ यो खाने पानी हो?
खाने पानी।
खानपान त ल्याइयो नि के कुन त
कस्तो कुन त खाने पानी? कस्तो खाने पानी भने के? अलि राम्रो खाने पानी हो, खानुस् भन्न सकिन्न? हँ यस्तो पाराले घर हुन्न है हेर। 24 घन्टा म यो सचिन सचिन सचिनको पछि हिँड्दा हिँड्दै म डिप्रेसनमा पुग्न आँटिसकेँ। यस्तो पाराले तेरो र मेरो घर हुन्न है, मैले सिधै भनिदिएको छु, अरू मलाई थाहा छैन। जे गर्न मन लाग्छ गर, जहाँ गएर जे गर्न सक्छस् गर, मलाई अरू थाहा छैन। यसरी म सक्दिनँ। यो चाहिँ दिनरातको झगडा, दिनरातको कल, अब छोरछोरीको लागि अब म बोल्नै पऱ्यो, छोरछोरीलाई भन्दा अब तँलाई भन्न पऱ्यो, भन्दाखेरि मलाई चाहिँ क्याउ क्याउ दिनरात यस्तो त चल्दैन घर त।
नचलै नचल्छ, बस्छु एक्लै, एक्लै आनन्द हुन्छ बरु।
कस्तो बस्छु एक्लै, कस्तो एक्लै बस्छु?
ज्योति
अनि म यत्रो बस पारा पुरै 4 र 5 राउन्ड अनि बाइकमा पुरा हिँडेछ हिँडेछ, बाइकमा हिँड्दा हिँड्दै मेरो दिमाग खराब भएर मलाई चाहिँ घुमाइसक्यो यार। बाइकमा खोज्दाखेरि कोही भेटिन्छ यत्रो यो काठमाडौँ सहरमा भिडमा, बस पार्क माछा पोखरी यता म्याग्दी चौकी नि पुरै छानबिन गरिसकेँ, कोही पनि छैन। अनि पुलिस चौकीमा गएर पनि सोधेँ, खै देखेनौँ, हामीले भेटाएको छैनौँ, आजभोलि भन्छन्। के हो पारा? म कहाँ गएर खोज्न जाने? यसरी पनि कहीँ उस हुन्छ?
यहाँ त वरपर सबै खोजेर आएँ, फेरि मैले भेटेन त तपाईँले पनि खोजेर आउनु, जहिले सुकै मलाई कराउने त नि, के गर्छ भने तपाईँले थाहा पाउनु होइन
त्यहाँ सुते चाहिँ को रहेछ?
अब त अब खोज्न जा, अनि मलाई अरू थाहा छैन, तँ आफै खोज्न जा, यहाँ ल्याएर सचिनलाई ल्याएर आइज, मलाई अरू थाहा छैन।
जोतिरसुकै।
म अरू केही भन्दिनँ, यहाँभन्दा अरू केही भन्न पऱ्यो भने हात हाल्न नपरोस्, खा मैले भनिदिएछु। मलाई एकदम रिस उठिसकेको छ, मलाई फायर भएको छु म, बुझिस् नि? यस्तै यस्तै हुन्छ कहीँ घरमा बस्ने केटाकेटी नहेर्ने, जतासुकै जानु भन्ने जग्गा मोबाइलमा हेरी च्याट पुरै, ए मोबाइल खेलाउने बस्ने हेर्ने, त्यहाँदेखि केटाकेटी कता गयो भने यसो त हुन्छ नि यार। वास्ता त आमा भएपछि नभन्ने मैले तँलाई, हँ? आमाको नाताले त भन्नु पऱ्यो नि छोरछोरी हेर भनेर, कि उसैलाई अब बुझाइदिनु पऱ्यो। अब दिनरात अब उसले बुझाइदिने नि मैले हेर्न पर्छ, उसलाई बुझाउनु र तैँले यहाँ राख्नु, त्यसलाई ल्याएर यहाँ राख्नु त एउटै भयो नि।
बुझाइदिनु भनेको अस्ति तिनीहरू सुन्नु होइन र। त उतै गएर बस्नु भनेको के हो अस्तिदेखि?
किन उतै गएर अनि छोरछोरीहरूलाई म पनि बस्छु, तँ एक्लै बस्छु भन्नेलाई अनि मैले सक्दिनँ, म सक्दिनँ बस्नलाई।
म एक्लै बस्छु नि।
खालि यस्तो पनि हुन्छ यार, म नि बस्न सक्छु के?
बस्नु त भनेको छ र मैले। बस्नु गएर त भनेको म नबस्न भनेको छु र।
म यहाँ फोन हान्छु, त्यसले उठायो भने यहाँ चाहिँ म फोन हान्छु, त्यहाँ फोन हानेर ल तेरो छोराले यस्तो यस्तो गर, कि त यहाँ काठमाडौँ आइज, कि चाहिँ नि म तेरो छोरछोरी ल्याएर उहीँ आउँछु, तँ जहाँ छिस् त्यहीँ भनिदिन्छु, के हुन्छ ल। दर्शकले मलाई के भन्ने रहेछन्, मलाई चाहिँ पछि बल्ल भन्लान् जे भने पनि। दर्शकहरूलाई मैले चाहिँ म यहाँ फोन हानेर सुनाउँछु।
राम्रो भन्छन् ल र छोडिदिनु, उतै गएर बस्नु।
ए म यहाँ फोन हान्दैछु, उतै गएर होइन फोनमा तँ भन्न अनि तेरो छोरछोरी ल्याउन आइज भन्न अनि म यहाँ फोन हानिदिन्छु। यहाँ फोन हानेर भन्छु तैँले अति सताउनु लाग्छ अनि छोरालाई नहेर्ने, अनि अब उसले उता बाहिर बेचे तैँले यता बेचे, अनि त्यहाँबाट मैले छोरछोरीको पछि हिँड्दा हिँड्दै आधी जिन्दगी खतम भइसक्यो मेरो, यहाँ कहिले पनि म उँगो लाउने भएन। ल मैले यहाँ फोन हान्छु, फोनमा चाहिँ कुरा गर त आफै, म गर्नुभन्दा नि। यहाँ फोन गयो,
गर्दिनँ मैले, गर्नु आफ्नै सहनलाई आफै।
यहाँ फोन गएछ, यहाँ तुरुन्तै कुरा गर। यहाँ को कसले लगाइदिनु रहेछन्, आमा यतै छ, आमा यतै छ, यतै छ भन्ने निस्कने स्वाट्ट स्वाट्ट हिँड्थ्यो नि। यहाँ फोनै उठ्दैन, मेरो आएर फोनै उठ्दैन यता। यस्तो भएपछि म अब सँगै बस्न सक्दिनँ भन्नेसम्म भएपछि त अनि घर बिगार्न भन्दा एउटा न एउटा त गर्नु पर्यो।
तपाईँले डायल गर्नुभएको नम्बर केही समयपछि पुनः प्रयास गर्नुहोला।
ए अब फोनै उठ्दैन,
Sorry, the subscriber you have dialed is not answered. Please dial again later. माफ गर्नुहोला,
यहाँ फोन उठेन, अब के गर्ने म?
त्यो त फोन नजाँदाखेरि सबैले यति आमा छे भनेर भनिदिन्छन्, भन्छन्, भन्दै हिँड्दै गर्छ भन्छन्। अब के भएर हिँड्छ, के भएर खाना दिएको छ लाउन बस्न, यी दुधै भाना यहाँ टुक्रुका बसेर खेल्छन्, त्यो के कामले भाग्छ भाग्छ।
अनि के कामले भाग्छ होइन, भाग्छ र त त्यही भएर हेर्ने हो के भाग्न दिने होइन भन्ने कारण मेरो हो क्या।
हेरेको हेरेको भन्ने थाहा पाउनु हुन र बिहान गएर।
कस्तो बिहान गएर कहाँ हेऱ्यो त नि, बिहान त बिहानै भयो नि हेरेको, अनि कहाँ भाग्यो भन्ने थाहा हुन्छ त हेरेर, एकचोटि त्यहाँ हेरेर हुन्छ र। यसरी त चल्दैन कि घर त, कुनै हालतमा घर चल्नेवाला छैन। मैले फोन हानेँ होइन, मलाई अरू थाहा छैन, बस्ने भए बस, नभए त निस्केर गइहाल, अहिले जा, यहाँ बस्नै पर्दैन, निस्किहाल, निस्किहाल, यहाँबाट गइहाल, त यहाँ बस्नै पर्दैन, गइहाल।